ओम नमो भगवते वासुदेवाय नमो। समादरणीय श्रद्धालु भक्तजनहरू, मार्गी शनि अन्तर्गत रहेर नै आज कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिहरूलाई मार्ग गति शनिको प्रारम्भ भएसँगै के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त तपाईँको जीवनहरूमा? तपाईँको भाग्य भविष्यदेखि लिएर विदेशसम्मका यात्राहरू, सन्तान सुखदेखि लिएर तपाईँको व्यवसाय शिक्षा क्षेत्रहरू के कस्तो रहिरहनेछ त? जीवनमा शनिको धेरै महत्त्व रहने गर्दछ र जीवनमा सबैभन्दा धेरै डराउने ग्रहको रूपमा पनि शनि ग्रहलाई लिने गर्दछ। जब मार्गी गतिमा चल्दछन् भने व्यक्तिहरूको जीवनहरूमा अपार सुख शान्ति अनि समृद्धिको उदय पनि गराउने ग्रहको रूपमा पनि हामीले शनि ग्रहलाई लिने गर्दछौँ। र शनि ग्रहलाई मीन राशिमा रहँदै गर्दा र तपाईँको राशि चक्रदेखि एकादश भावमा परिवर्तन गर्दै गर्दाखेरि के कस्ता शुभाशुभहरू रहलान् त? जुन उनले अथवा शनिले गति परिवर्तन गरे अथवा वक्र गतिलाई छोडेर मार्ग गति परिवर्तन गरे भने तपाईँको जीवनशैली, तपाईँको जीवनको ढाँचा कस्तो रूपमा परिवर्तन रहनेछ त? सक्रिय रूपमा सफलता प्राप्ति गर्ने योगदेखि लिएर भाग्य उदयदेखि लिएर तपाईँका कार्य व्यवसायहरू फस्टाउनेदेखि लिएर के कस्तो रहेको छ त तपाईँको सम्पूर्ण विषयवस्तुहरू र तपाईँको नाली बेली के कस्तो रहन्छ त वृष राशि भएका व्यक्तिहरूका लागि भने म अन्तिमसम्म वृष राशि भएका व्यक्तिहरूका लागि शनिको गोचरीय फलले तपाईँको कुन भावमा कस्तो प्रभाव पार्दछ त यो सम्पूर्ण विषयवस्तुहरूलाई समालोचनात्मक पारेर म अन्तिमसम्म प्रस्तुतिमा बताउँदै जानेछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दछन् र जीवनहरूमा धन सम्पत्ति वैभव र कीर्ति प्राप्ति गर्ने र जागिर प्राप्ति गर्ने विशेष गरेर प्रदान गर्दछन्। त्यसैले शनिलाई मनले एकपटक पुकार भने अवश्यमेव गर्न नभुल्नुहोला। शनिको मार्ग गति भने धेरै लामो समय रहने गर्दछ। यो लामो समय अवधिभित्र भने तपाईँको जीवनहरूमा ठुला ठुला जीवन परिवर्तनका मार्गहरू विशेष गरेर खुल्दै जाउन्, यही नै हामी शनिदेवसँग यही नै प्रार्थना पनि गर्दछौँ। र अब म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म जाँदै अगाडि बढाउँदैछु। जुन वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मीन राशिमा परिवर्तन गरेका जुन शनि ग्रह भने तपाईँको राशि चक्रदेखि एकादश भावमा बस्दछन्। एकादश भावमा बसेको शुभ ग्रह होस् या अशुभ ग्रह होस्, उसले जीवनमा लाभको क्षेत्रलाई अगाडि बढाउँछ भनेर भनिएको छ अथवा हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति हुन्छ भनेर भनिएको छ। अब शनि भनेका दासीय ग्रह हुन्, शनि ग्रह भनेका एउटा कर्मका फलदाता ग्रह हुन्। तपाईँले निरन्तर रूपमा सङ्घर्ष गरिरहेको लागिरहेको क्षेत्रमा कर्मनिष्ठ भएर तपाईँले कर्म गरेको खण्डमा भने तपाईँले जीवनहरूमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। एउटा नवीनतम भाग्य उदयको पनि समय रहेको छ भन्ने कुरामा पनि कतै पनि यो फरक पर्दैन। तपाईँले आँटेको ताकेका कामहरू पूर्ण बन्दैछन् र तपाईँले के बन्न नसकेका कामहरू पनि बन्दैछन् भन्ने कुरा हो अथवा बाटो खुल्दैछ भन्ने कुरा हो। र साथसाथै तपाईँको कुनै व्यक्तिहरूसँग लेनदेन आय व्ययसँग सम्बन्धित कुनै पनि एउटा कारोबारहरू थियो भने तपाईँको पनि त्यो कारोबारहरू पनि टुङ्गिन्छ अथवा सरलता हिसाबले अगाडि बढ्दछ भन्ने कुरामा कुनै पनि शङ्का रहेको छैन। र एकादश भावमा बसेका शनिले तपाईँको तृतीय भाव यानि तेस्रो दृष्टि तपाईँको लग्नमा प्रभाव गर्ने गर्दछन्, जसले व्यक्तिलाई उच्च साहस प्रदान गर्ने गर्दछन्। अलिकति घमण्डी मूर्खपन व्यक्तिहरूमा त रहन्छ, तर भए तापनि भने सकारात्मकतातिर भने अगाडि भने शनिदेवले तपाईँलाई निष्कर्षको रूपमा अगाडि बढाउनेछन्। एकादश भाव पावरफुल रहने गर्दछ, किनकि भाग्यको पराक्रम भाव भनेर आयु भाव भनेर भनिन्छ। तपाईँको भाग्यले यदि दिएको चिज छ भने अवश्यमेव तपाईँले भोग्न अथवा तपाईँले भोग गर्न पाउनुहुन्छ, सुख प्राप्ति गर्नुहुन्छ भने जस्तै गरेर तपाईँको जीवनहरूमा पनि नयाँ एउटा परिवर्तन र नयाँ चमत्कारको एउटा समय प्राप्ति हुँदैछ भन्ने कुरामा पनि कुनै यहाँ दोष रहेको छैन। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि काम कारोबार व्यापार उद्योग र जुनसुकै तह तब्कामा लागिरहेका व्यक्तिहरूले भने आनन्दसँग समयहरू व्यतीत रहने समय रहेको छ। जागिर खाएका व्यक्तिले जागिरमा प्रमोसन बन्ने योगहरू बनिरहेको छ भने देशको अथवा देशभन्दा बाहिर जाने योजना बनाइरहेका व्यक्तिहरूका लागि देश देशान्तरका यात्राहरू पनि सरल रूपमा अगाडि बढ्ने योगहरू यहाँ देखिरहेको छ। र दाम्पत्य सुख, पारिवारिक सुख, सन्तान सुखदेखि लिएर पढाइ लेखाइ क्षेत्रहरू पनि एकदम सफल अनि सक्षम अनि अब्बल बन्ने योगहरू पनि यहाँ बनिरहेको छ। र प्रतिस्पर्धाको भागदौडमा दौडिरहेका यदि तपाईँ हुनुहुन्छ भने तपाईँले यदि पढाइ लेखाइ प्रतियोगिताहरू जो जति रहेका छन्, कुनै खेल सञ्चार क्षेत्रहरूसँग सम्बन्धित लागिरहेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको त्यो क्षेत्र पनि एकदम सरल बन्नेछ अथवा तपाईँको हातमा भने त्यसको नतिजा प्राप्ति गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो योगहरू बनिरहेको छ। एकादश भावको शनिले अथवा एकादश भावमा सर्व अरिष्ट विनिवार भनेर भन्छ, अथवा नाना विविध प्रकारका अरिष्टहरू, नाना विविध प्रकारका घटनाहरूबाट पनि तपाईँलाई जोगाउँछ, आत्मरक्षा र शरीरलाई पनि एउटा पीडा हुनबाट पनि निवृत्ति प्राप्ति गर्दछ भनेर भनिएको छ। अत्यन्त शुभयोग भने वृष राशि भएका व्यक्तिले कर्मको फल प्राप्ति गर्ने समय, मिहिनेतको फल प्राप्ति गर्ने समय भने तपाईँको लागि रहिरहेको छ। नवीनतम भाग्य परिवर्तनको योगहरू पनि बनिरहेको छ, जसले व्यक्तिहरूको जीवनमा निराशालाई आशामा बदल्न सक्ने, दुःखलाई हाँसोमा बदल्न सक्ने शुभ योगको पनि निर्माण भने विशेष गरेर बनिरहेको छ। व्यक्तिहरूमा आत्मबल, आत्मविश्वासहरू पनि विशेष गरेर बढ्दै जाने गर्दछन्। महत्त्वाकांक्षाहरू, जुन एउटा इच्छा आकांक्षाहरू पनि पूर्ण बन्ने योगहरू बनिरहेका छन् भने विशेष गरेर व्यक्तिहरूमा भएका असीमित इच्छा, असीमित भावनाहरू, असीमित यी सोच विचारहरू पनि अब तपाईँको पूर्ण बन्नमा पनि समय लाग्दैन भनेर पनि भनिएको छ। र त्यस्तै गरेर व्यक्तिहरूको निर्णयपन, आत्मबल पनि विशेष गरेर रहनेछ भने शङ्कालाई पनि एउटा जुन निवृत्ति प्राप्ति गर्न सकिनेछ। कुनै शङ्का गर्ने ठाउँहरूमा पनि शङ्का गर्ने कुनै पनि बाटोहरू रहँदैन र कुनै पनि ठाउँहरूमा तपाईँ फस्ने, अल्झिने भन्ने कुराहरू पनि विशेष गरेर रहँदैन। र अब तपाईँको त्यस्तै गरेर एकादश भावमा बसेकाले तपाईँको लग्नमा प्रभाव गर्यो भने त्यस्तै गरेर सप्तम दृष्टि, पूर्ण शनिको पूर्ण दृष्टि तपाईँको रोग ऋण भन्दा पनि विद्या क्षेत्र, सन्तान क्षेत्रहरूमा रहने गर्दछ, जसले तपाईँका सन्तानहरू राम्रा बन्नेछन्, ज्ञानवान बन्नेछन्, धनवान बन्नेछन् र तपाईँको कीर्ति फैलाएर तपाईँलाई पनि एउटा समाजमा एउटा प्रतिष्ठा प्राप्ति गर्ने योगहरू पनि तपाईँको सन्तानहरूबाट पनि तपाईँले जुन सोचे अनुरूप भने प्रतिफलहरू पनि तपाईँका सन्तानहरूले तपाईँलाई दिनेछन्। समाज परिवर्तनका लागि, राष्ट्र परिवर्तनका लागि विशेष गरेर अग्रणी भूमिका भने सन्तानहरूको पनि रहनेछ। पढाइ लेखाइ क्षेत्र, सञ्चार क्षेत्रहरू पनि विशेष गरेर यहाँ सबल यहाँ मैले विशेष गरेर देखिरहेको छु। त्यसैले शनिको पूर्ण विशेष दृष्टि पनि रहने भएको कारणले गर्दा दशम दृष्टिले पनि तपाईँलाई भने विशेष गरेर भाग्यभावमा परिवर्तन रहनेछ अथवा भाग्यभावलाई पनि विशेष गरेर मजबुततातिर लिनेछन्। शस्य नामको राजयोगको प्रभाव पनि तपाईँको जीवनहरूमा रहनेछ, जसले व्यक्तिलाई ऊर्जाशील बनाउँछ, लगनशील बनाउँछ र व्यक्तिहरूले भनेको लभ लाइफ, त्यस्तै गरेर राइट वे राइट ह्यान्ड भनेर जसरी भन्दछ नि, नो पेन नो ज्ञान, जस्तो कर्म उस्तै फल भने जस्तै गरेर तपाईँको जीवनहरूमा पनि कर्मका फलदाता शनि ग्रहले तपाईँको जीवनमा पनि हर्ष, उमङ्ग, खुसी सदैव भने भरिपूर्ण दिनेछन्। यो अनुहारमा कान्तिको यो चमक भने तपाईँको जीवनहरूमा सदैव रहिरहनेछ। आनन्दता भने तपाईँको जीवनहरूमा सदैव रहिरहने स्थिति योग भने शनिले तपाईँलाई प्रदान गर्नेछन्। अत्यन्त सरल कार्यहरू सरल ढङ्गले अगाडि बढ्ने योद्धा हुनुहुन्छ तपाईँ र कसैलाई पनि गाली गर्नु जान्नु हुँदैन, कसैलाई छल्न जान्नु हुँदैन भन्ने यी तमाम विषयवस्तुहरू तपाईँहरूका रहेका छन्। यिनीहरूलाई भने विशेष गरेर तपाईँहरूले सतर्क रहनुपर्दछ, शुभ कार्य गर्नुपर्दछ, अहिंसा भन्ने कुराहरू सबैभन्दा रहनुपर्दछ। हत्या गरेर मात्रै हिंसा होइन, कुनै पनि व्यक्तिलाई भड्काउ दिएर उसको आत्मालाई एउटा ग्लानि पुर्याउनु पनि त्यो एउटा के हो त, त्यो तपाईँको लागि एउटा त्यो पनि एउटा हिंसा हो। त्यस्तैले यस्ता कार्यहरू नगर्ने, कसैको चित्तहरू नदुखाउनु र राम्रो बाटोतिर यदि तपाईँ सकारात्मक भएर राम्रो बाटोतिर यदि लाग्दै गर्नुभयो भने शनिले तपाईँको जीवनहरूमा कहिल्यै पनि दुःख दिँदैनन्। र जति भगवानको शङ्ख चक्र गदालाई धारण गर्नु भइरहेका भगवान विष्णुको जसले उपासना गर्दछ उनको जीवनहरूमा त कहिल्यै पनि जुन नवग्रहहरूको प्रभाव र शनिको प्रभाव पनि कहिल्यै पनि रहँदैन। किनकि नक्षत्र मण्डल भनेको भगवान विष्णुको जुन शरीरमा लगाएको वस्त्र सोसरा हो। त्यसैले जसले ती शङ्ख चक्र।